ल हेर्नुहोस् है, यो तामा है 100 रुपियाँ किलो। काठमाडौँमा त महँगो छ नि हजुर, यहाँ मलेखुमा त हेर्नुहोस् त यति राम्रो तामा छ है। यहाँ हेर्नुहोस् त दालहरू चाहिँ यति नयाँ नयाँ क्वालिटीको दालहरू छ। यो तामा त काठमाडौँमा त पाउँदैन नि यति 100 रुपियाँ किलोमा। हजुरहरू नि यो आउँदा जाँदा यो मलेखु बाटोमा, यो पुरानो मलेखु है, मलेखु बजारमा झर्नु होला हजुरहरू। काठमाडौँबाट आउँदाखेरि दाहिने साइडमा पर्छ। यहाँ चाहिँ हरेक प्रकारको हेर्नुहोस् त यो दालहरू तपाईँहरूले यो भाटभटेनी कुनै पनि सुपर मार्केटमा हेर्नुहोस् त यो दालहरू त्यहाँ पाउँदैन है। यहाँ चाहिँ तपाईँको कमसेकम 25-30 भेराइटीको होला है साउनी यो दालहरू है। हेर्नुहोस् त यति धेरै प्रकारको दालहरू पाउँछ कि यहाँ त थरी थरीको पाउँछ। यो गाउँको लोकल है तपाईँको। हेर्नुहोस् त यो आसाला माछाको है झोल यति मिठो हुन्छ। हेर्नुहोस् त माछा आसाला, हाम्रो साउनीहरू निकै आसाला है सबैजना। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त बस्ने ठाउँ पनि कति शीतल छ नि होइन। हेर्नुहोस् त अरू टिनको यो ढलान घरहरूबाट तातेर कस्तो गर्मी हुन्छ, यहाँ त एकदम शीतल हुन्छ होइन। घाम लाग्दा चाहिँ अलिक गर्मी हुन्छ, तर घाम गएपछि यति शीतल हुन्छ। हेर्नुहोस् त यहाँ कुनै पङ्खा पनि झुन्डेको छैन। हेर्नुहोस् त पङ्खाको कुनै जरुरत छैन, यहाँ एकदम खुल्ला ठाउँ छ है, यहाँ एकदम शीतल हुन्छ। म चाहिँ आज यहाँ मलेखु बजार घुमघाम होइन घुम्दैछु फिर्दैछु, हजुर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् त काठमाडौँबाट आउँदाखेरि यो दाहिने साइडमा पर्छ है साथीहरू। ल आउनुहोस्, स्वागत छ हजुरहरूलाई होइन, सबैजना आउन सक्नुहुन्छ। माछा लिनु होला, झोल बनाएर खानु होला। नमस्कार, धन्यवाद।